खानेपानी मन्त्री बिना मगरको नेतृत्वमा उपत्यकाका हस्पिटलहरूको वेस्ट म्यानेज के कस्तो रहेको छ भनेर अनुगमन भइरहेको छ र त्यही सिलसिलामा हामी राजधानीका विभिन्न हस्पिटलहरूमा वेस्ट र सोलिड म्यानेजमेन्ट के कसरी भइरहेको छ हामी देखाउनेछौँ।
म्यानेज गरिराख्नु भएको छ, सायद भूमिगत जल सिस्टमबाटै गर्नुभयो होला।
हो हो हो
त्यो हुँदाखेरि पर डे कति चाहिँ खपत हुन्छ मोटामोटी, त्यो खपत हेर्नु खोजेको, किनकि हेर्नु खोजेको।
हो हो
हामी एकछिन सम्भव भएसम्म ढल पनि हेर्छौँ होइन सञ्जीव सर, एउटा ढल हेर्छौँ।
हो। होइन, सबै मेरो विचारमा एकदम खुसी लाग्यो। पहिलोपल्ट एउटा मन्त्रीज्यू नेपालको अस्पतालमा आएर यहाँ ढलको के स्थिति छ, पानी कसरी अस्पतालले युज गरिरहेछ भन्ने तपाईँले एकदम इन्ट्रेस्ट देखाउनु भयो। त्यसको लागि यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने यत्रो यत्रो इन्स्टिट्युसनहरू बनिरहेछ, यिनीहरूलाई पानी छ कि छैन, यिनीहरूले कसरी एउटा हेल्थ केयरको सुविधाहरू दिइरहेछन्, त्यसमा पनि यहाँको सहयोग भइदियो भने नेसनल पानीको सिस्टमबाट दिन हामीले पानी पाउन सक्यौँ भनेदेखि कन्ट्रीमा चाहिँ नि धेरै ठुलो कन्ट्रिब्युसन गर्न सकिन्छ हेल्थ केयरमा। अनि अहिले हामीले सिवेज ट्रिटमेन्ट प्लान्टको पनि अहिले देखाउँछौँ।
सरकारी तौरबाट अनुगमन गर्दाखेरि ग्रान्डी हस्पिटलमा रहेका कमी कमजोरीका बारेमा हामीले अहिले टिप्पणी गरेका छौँ र छलफल गरेका छौँ। त्यसै गरी म्यानेजरियल टाइमबाट विशेष गरेर हस्पिटलको तर्फबाट सरकारप्रति कस्ता खाले गुनासो छ अलिकति देखाउँछौँ।
यो हामीले चाहिँ आफ्नो पर्सनल आफ्नै इन्भेस्टमेन्टबाट सबै आफूले आफ्नै इन्भेस्टमेन्टबाट गरेको, उसको लगानीबाट गरेको हो। हामीले यो ट्रिटमेन्ट चाहिँ बाहिर विदेशी ट्रिटमेन्टको अनुसारकै आधारबाट गरेको हो होइन। सरकारबाट सहयोग चाहिँ हामीलाई के चाहिन्छ भने अचेलको जमानामा कुनै पनि ट्रिटमेन्ट गर्नको लागि चाहिँ त्यति सजिलो अवस्था छैन। त्यति सजिलो, त्यसलाई अलि सजिलो अवस्था बनाइदियो भनेदेखि चाहिँ सजिलो, जस्तो सबभन्दा अब यो अहिले हामीले लिक्विड वेस्ट मात्रै भन्यौँ, सोलिड वेस्ट चाहिँ सरकारकै तर्फबाट कलेक्ट गरेर सोलिड वेस्ट उहाँहरूले म्यानेज गरिदिनु भयो भने, जस्तो विदेशतिर अहिले के गर्छ भने हस्पिटलहरूले त्यो हेडाकै लिँदैन, हस्पिटलको आफ्नो कोर काम छ, कोर कामतिर मात्र लाग्छ।
जस्तो ठ्याक्क भन्दाखेरि सजिलो के भयो भने सजिलो भयो,
वेस्ट गर्ने भनेको सरकारकै काम हो, सरकारले चाहिँ एकचोटि वेस्टलाई चाहिँ म्यानेज गरिदियो भनेदेखि चाहिँ भने उनीहरूले नै प्रदूषणको प्रक्रिया अपनाएर वेस्ट म्यानेज गरिदियो भनेदेखि चाहिँ सरकारलाई त्यही तर्फबाट सहज हुन्छ।
सहज हुन्छ प्राइभेट सेक्टर।
हस्पिटलले आफ्नो आफ्नो तर्फबाट मात्र त्योमा मात्र काममा फोकस गर्न पाउँछ।
उपत्यका खानेपानी बोर्डका चाहिँ कार्यकारी निर्देशक सञ्जीव राणासँग कुराकानी गर्छु। कस्तो पाउनुभयो अनुगमन क्रममा?
अनुगमनको क्रममा अब यो ग्रान्डी हामीले भर्खरै दुईवटा अस्पतालहरूको निरीक्षण गऱ्यौँ। यो ग्रान्डीको चाहिँ अब वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट पनि रहेको पाइयो र वाटर सप्लाईको लागि ट्रिटमेन्ट प्लान्ट पनि रहेको पाइयो। वीर हस्पिटलको सन्दर्भमा चाहिँ waste management, solid waste management चाहिँ राम्रोसँग गरिएको पाइयो भने ढल प्रशोधन केन्द्र नराखिकन सिधै चाहिँ पब्लिक सिवरमा चाहिँ मिसाएको पाइएको छ।
जस्तो तपाईँले भनिरहँदा जुन तरल पदार्थ हुन्छ, विशेष गरेर वेस्टको रूपमा चाहिँ जाने पानी लगभग 150देखि लिएर 1,50,000देखि लिएर 2 लाख लिटरसम्म यहाँ उत्पादन हुने, तर यसको जुन प्रशोधन गर्ने क्षमता चाहिँ 120-30 भन्दा बढी नरहेछ, त्यसले कसरी हेर्नु पर्यो?
अब त्यसमा चाहिँ अब कमी कमजोरी त छ। अब यही कमी कमजोरीलाई विशेष रूपमा अब क्रमिक रूपमा सुधार गर्दै जानुपर्ने अवस्था देखिन्छ। त्यही के गर्नुपर्छ भनेर नै वास्तवमा हामीले यो अनुगमनको कार्यहरू सुरु गरेका हौँ। अब यसबाट चाहिँ हामीले निर्देशिका पनि बनाउँछौँ र चाहिँ कार्यक्रमहरू पनि ल्याउँछौँ, जसले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ सम्बोधन हुनेछ।
काठमाडौँका निजी र सरकारी विभिन्न अस्पतालहरूको सोलिड म्यानेजमेन्ट ढल निकास कस्तो रहेको छ भनेर हामी अनुगमनमा छौँ र यतिखेर टिचिङ हस्पिटलमा छ। टिचिङ हस्पिटलको व्यवस्थापन कस्तो भएको छ भनेर यहाँको सोलिड र लिक्विड म्यानेजमेन्ट हेरिरहनुभएका प्रतिनिधि, टिचिङ हस्पिटलको प्रतिनिधिसँग अलिकति कुराकानी गर्न चाहन्छु। जस्तो साना साना अस्पतालहरूले समेत होइन आफ्नो तरल पदार्थ जुन वातावरणलाई प्रतिकूल असर पार्छ त्यस्तामा चाहिँ विशेष ध्यान दिएको देखियो। हामी अगाडि नै छौँ होइन, अब यहाँ चाहिँ देख्दा जतासुकै चाहिँ ढल पनि व्यवस्थापन नभएको देखियो। कारण के बजेट अभाव हो कि कार्यक्रम यो जुन छ नि तपाईँले लगाउन नसकेको हो कि होइन सरकारी हो जे गरे पनि हुन्छ भन्ने खालि हो कि के हो अलिकति बताइदिनु।
त्यो सरकारी हो जे गरे नि हुन्छ भने चाहिँ हामी छैनौँ। त्यो चाहिँ अब यो यहाँ देखेको ढल चाहिँ यो त हाम्रो बाटोको लागि हो, यो खनेको, यो अब यो घर बनाइसक्यो, गिटी इँटा ढुङ्गा बालुवाहरू बोकिसक्ने बित्तिकै यो अब यो आफ्नो लेभलमा भइहाल्छ। अब अरू कुरो चाहिँ के हाम्रो चाहिँ के भने यो
तर तपाईँले त्यो भनिरहँदा जस्तो यहाँ विशेष गरेर बिरामी लिएर आएका मान्छेहरू ओहोरो दोहोरो गर्नुपर्छ, सामान्य एउटा के भन्दा यो जोखिम है भनेर एउटा सामान्य फितासम्म राख्न सकिन्छ, त्यो पनि गर्नु भएको छैन। त्यो त हदै भयो नि होइन र?
फिता होइन खाल्टो साल्टो भनेर चाहिँ सबै लेखेर त पर्मानेन्ट दुईपल्ट
लेखेर त सबैले देख्न नसक्छ, पढ्न नपढेको हुनसक्छ, यहाँ एकदम सर्वसाधारण आउँछ, पहुँचमा नपुगेको मानिस आउने भए हुनाले त्यसमा किन ध्यान दिनुभयो?
होइन। फिता अब त्यो एउटा कमी भयो होला। हजुर, त्यो चाहिँ अब यो एउटा तगारो जस्तै राखेर अनि ठुलो गाडी आएला खोल्ने नत्र बन्द गर्ने गर्न त सकिन्थ्यो। त्यो चाहिँ अलिक कमी कमजोर।
कहिलेबाट गर्नुहुन्छ त अब त्यो?
अब यो भोलि नै राख्न सकिन्छ नि, त्यो त ढिलो कुरो भएन। एउटा तगारो राखिदियो, ठुलो गाडी आएला हाम्रो सामान लाने बेला खोलिदिने, सामान लाने बन्द गरेर राख्थ्यो, अरूले देखिहाल्छ नि त्यो त।
अरू के छ लिक्विड म्यानेजमेन्टको कुराहरू के छ अवस्था?
लिक्विड भनेपछि अब ट्याङ्कीको पानी माथि जान्छ, त्यहाँ बाथरुम युज हुन्छ। बाथरुम युज भएपछि अब यो हाम्रो मेनलहरू छ, सट्टै मेनलहरू जान्छ। मेनलबाट चाहिँ सेफ्टी ट्याङ्की छ हाम्रो, सेफ्टी ट्याङ्कीको खाल्टामा गइसके जम्मै त्यहाँ जम्मा हुन्छ। त्यसपछि चाहिँ हाम्रो फिल्टरिङ सिस्टम छ, जापानिजले बनाएको, त्यो एकपट्टि गर्दा एकतिर चाहिँ चोक्रा प्रयोगमा छ।
प्रयोगमा छ कि छैन त्यो?
हामीले पम्प नचलाएर त यो पानी जम्मै भरिन्छ, गइहाल्छ। पम्प चलाएर एकदम होइन, यो यति यति यस्तै पानी भएर मात्रै बाहिर जान्छ, हाम्रो ढलमा मिसिन्छ।
तापनि अवस्था यस्तो किन भयो?
यति जो छोक्राहरू जाँदैन, लिक्विड पानी मात्रै जान्छ हाम्रो।
यो चाहिँ के जोखिमयुक्त छ कि छैन कि त?
यो त जोखिम त छ, त्यो त छैन भन्ने कुरै छैन नि। यो त हामीले क्लिन ड्राई नै हुनुपर्छ नि, यो त त्यो त पक्का कुरा हो। त्यसो दुई मात्रै छैन।
अनि के छ बजेटको अभाव हुन्छ कि हुन्न, के छ बजेट?
बजेट अभाव त म जस्तालाई चाहिँ अलिक थाहा नहोला कि यो अब सम्बन्धित ठाउँमै सोध्दा पर्ला।
हस्, धन्यवाद।
बजेट पनि हुनसक्छ, बजेटले कारणले धेरै काम हामीले देखेको काम गर्न नसकेका छन्। सफा गर्नुपर्छ।
कतिमा
कति भने 2 वर्ष 2 वर्ष 1.5 वर्षमा भरिन्छ। त्यो सोलिडहरू त्यो बारीमा आउँछ, त्यो फालिदिन्छ सबै, पानी मात्रै जान्छ हाम्रो, सोलिडहरू सबै बाहिर जान्छ।
यहीँ फाल्ने गरेको छ।
त्यहाँ खाल्टो त्यति गहिरो थियो भरिन लागिसक्यो। अब त फेरि अलिक पछि भयो भने त ट्रकमा हालेर लानुपर्ने हुन्छ।
त्यहाँ फाल्दा कुनै ट्रिटमेन्ट सिस्टम गरेर फाल्नुहुन्छ कि त्यसै फाल्नु?
होइन, त्यो माटो खन्ने यो
त्यो त खतरा हो नि त।
अब त्यसमा प्लस
त्यो पनि एउटा सिस्टमै हो हजुर, तर यो चाहिँ अर्बन एरियामा सिटीभित्र चाहिँ गर्ने भएर अलिकति जङ्गलतिर गर्नु पर्ने।
सिटीभित्र त सम्भव टाढा। तिनवटा विषयलाई मात्रै अहिले हामीले फोकस गरेका छौँ। पहिलो कुरो हामीले जस्तो कि हस्पिटलबाट निस्किने थुप्रै फोहोरहरू हुन्छ, जस्तो कि फोहोर व्यवस्थापनका विषयहरू जसरी उठाउनुभयो तपाईँहरूले, सलिड वेस्टको म्यानेजमेन्टका पक्षहरू त रह्यो, तर त्यो सँगसँगै हाम्रो क्षेत्राधिकारभित्र भएको ढलको विषयलाई अलिक बढी प्राथमिकता दिएका हौँ अहिले। त्यसमा त तरल पदार्थहरू नै बढी जान्छ अनि हस्पिटल निकै सेन्सिटिभ सेक्टर हो। यसमा थुप्रै किसिमका केमिकलहरू, थुप्रै किसिमका जीवाणुहरू हुन्छ जसले जनताको प्रत्यक्ष स्वास्थ्यमा पनि असर गर्छ, वातावरणमा मात्रै होइन कि स्वास्थ्यमा पनि असर हुन्छ। त्यसकारण हामीले पहिलो प्राथमिकता के दिएका हौँ भने चाहे सरकारी हस्पिटल होस्, चाहे प्राइभेट हस्पिटल होस्, चाहे अन्य फ्याक्ट्रीहरू किन नहोस्, त्यो ठाउँमा भएका चाहिँ फोहोर जन्य तरल पदार्थहरूको प्रि ट्रिटमेन्ट सिस्टमबाट सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यसहित आज हामीले सामान्य रूपमा के छ त अवस्था भन्ने उद्देश्य राखेर फिल्डमा आएका छौँ। एउटा दोस्रो कुरो, हामीले पानीको समग्र अवस्था पनि हेर्न आएका हौँ। ठ्याक्कै पानीको अवस्था के छ जस्तो तपाईँले राख्नुभयो, यहाँ पानीको समस्या छ होइन, जो डिप ओइलबाट चलाइराखेको छ अहिले हामीले समस्या छ। हामीले समग्र हस्पिटल सार्वजनिक सेक्टरतिर पानीको अवस्था के छ र त्यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त भन्ने दोस्रो उद्देश्यसहित हामी आज फिल्डमा आएका छौँ। त्यसकारण हामीसँग केयुपिएलको टिम हुनुहुन्छ, भ्याली बोर्डको टिम हुनुहुन्छ, खानेपानी विभागको टिमहरू हुनुहुन्छ, त्यसपछि ढलसँग रिलेटेड पिआइडीको टिम हुनुहुन्छ, हामीसँग सबै टिम हुनुहुन्छ र अन्य टिमहरू पनि हुनुहुन्छ जो हाम्रो खानेपानी मन्त्रालय अन्तर्गत ढलसँग रिलेटेड भएर काम गरिराख्नु भएको छ। त्यो दोस्रो पक्ष। र तेस्रो पक्ष हामीले अझै महत्त्वपूर्ण ढङ्गले हेर्न खोजेको विषय के हो भने सबै घरहरूमा हाम्रो जहाँ पानी गएको छ हामीले पानी सँगसँगै महसुल ढलको पनि लिने गरेका छौँ। तर यस्ता सामुदायिक सेक्टरहरू छन् जस्तै हस्पिटल, हाउजिङ, त्यसपछि कारखानाहरू जहाँ अनगिन्ती पानीहरूको प्रयोग हुन्छ, तर उहाँहरूसँग हाम्रो संस्था नजोडिँदाखेरि ढलको हामीले सही व्यवस्थापन पनि गर्न सकेका छैनौँ। उहाँहरूले पानी कति प्रयोग गर्नुहुन्छ र त्यो ढलको रूपमा कसरी विकास हुन्छ भन्ने कुरो यहाँ फिक्स छैन। हामी एउटा घरलाई ढलको सुविधा लिइराखेका छौँ, उहाँहरूसँग हामीले ढलको फिस उठाइराखेका छौँ, तर त्यो सँगसँगै अन्य सामुदायिक सेक्टरहरू जो विशुद्ध व्यवसायसँग जोडिएका सेक्टरहरू पनि थुप्रै छन्, जस्तो कि ठुला ठुला कलेजहरू, ठुला ठुला फ्याक्ट्रीहरू, ठुला ठुला हाउसिङहरू, उहाँहरू ट्युबवेलबाट पानीको व्यवस्थापन गरिराख्नु भएको छ, त्यो हामीले म्यानेजमेन्ट गर्न नसक्नु हाम्रो कमजोरी हो। तर उहाँहरूले जसरी ट्युबवेलबाट पानीको म्यानेज गरिराख्नु भएको छ, उहाँहरूको ढल कति जान्छ भन्ने कुरो सरकारी डाटा छैन। हाम्रो कुनै पनि विभागीय टिमसँग उहाँहरूको ढलको फोहोर पानी ढलमा, हाम्रो ढलमा कसरी कति गइराखेको छ भन्ने कुरो कुनै मापदण्ड छैन। अहिलेसम्म कति गइराखेको छ भन्ने पनि छैन। पर घर त हामीले त्यसको मिनिमम विषय उठाउँछौँ, लिन्छौँ सेवा सुविधा अनुसार, तर जो व्यवसायपूर्ण ढङ्गले गरिराखेको छ त्यो व्यवसायपूर्ण ढङ्गले अगाडि बढेको ठाउँमा हामीले मिनिमम शुल्क पनि चार्ज गर्न सकिराखेका छैनौँ। त्यसकारण हामीले देशभरि भएका त्यस्ता ठाउँहरूलाई ढलको सेवा सुविधा बापतको मिनिमम शुल्कको व्यवस्थापनका पक्षलाई पनि यहाँ जोडेका छौँ। अहिले केही जटिलता छ। किन जटिलता छ भने लगभग भ्यालीभरि थुप्रै हजारौँ त्यस्ता सङ्घ संस्थाहरू छन् जो हाम्रो कमान्डभन्दा बाहिर छ। उनीहरूलाई एउटा कमान्डभित्र ल्याउनको निम्ति हामीले आजको होमवर्क गरेका हौँ। यो तिनवटा विषयलाई हामीले फोकस गरेका छौँ। स्पेसल तपाईँहरूको हस्पिटलमा आउनुको कारण के हो भने प्रि ट्रिटमेन्ट गरेर ढलमा फालिदिने सिस्टमको मात्रै डेभलप हो भने पनि त्यसले जनतालाई हुने असरबाट हामी न्यूनीकरण गर्न सक्थ्यौँ र बाँकी ट्रिटमेन्ट गरेर फाल्ने जिम्मा त हामी प्रोसेसिङमै छौँ र त्यो समय लाग्छ भने यो म्यानेजमेन्टको पक्षलाई जोड दिन खोजेको। र दोस्रो भनेको खानेपानीका सन्दर्भमा हामीले के गर्न सक्छौँ, सम्भावना भयो भने ती सम्भावनाहरूलाई पनि व्यवस्थापन गर्ने उद्देश्यले र यहाँको ठ्याक्कै अवस्था के हो भनेर हेर्ने उद्देश्यसहित हामी आज फिल्ड गरिराखेका छौँ। र तपाईँले जसरी ब्रिफिङ गर्नुभयो, सोलिड वेस्ट म्यानेजमेन्ट त राम्रोसँग गर्नुभएको रहेछ, त्यसपछि ब्लडबाट निस्किने अलिकता जस्तो विभिन्न जीवाणुहरू पनि नष्ट गर्नुभएको देखिन्छ, तर ठ्याक्कै केमिकलहरूबाट निस्किने अन्यबाट निस्किने असरलाई हामीले मिनिमाइज गर्न सकेका छैनौँ। मेरो अनुरोध के हो भने हामी एउटा निर्देशिका बनाउँछौँ।
डायलाइसिस सेवा 24 घन्टा हुँदाखेरि बिरामीले चाहिँ 72 सालमा 35 जना इनरोल भएको थिए नयाँ पेसेन्ट भने, 73 सालमा 100 जति भएको थिए, यो वर्ष 367 जना नयाँ पेसेन्टहरू इनरोल हुन पाएको छन्। हामीले पहिले 9 to 5 मात्र दुई सिफ्टमा सेवा दिन्थ्यौँ, अहिले चाहिँ 24 घन्टामा गर्दा 4 सिफ्ट सेवा चाहिँ हामीले दिइरहेका छौँ। हामीले भर्खरै तल हामी जहाँ छिर्यौँ, हामीले फार्मेसी सेवा आफ्नै सञ्चालन गरेका छौँ। अब हामी धेरै नै बिरामीको चापमा हाम्रो भौतिक पूर्वाधार कमी छ। यो बिल्डिङ 40 वर्ष पहिले बनेको हो, योभन्दा पछाडिको बिल्डिङ चाहिँ 70 वर्ष पहिले बनेको हो। त्यो हिसाबले भौतिक पूर्वाधार चाहिँ हाम्रो कमी छ, त्यसलाई पूर्ति गर्न हाम्रो पछाडि एउटा बिल्डिङ बन्दैछ।
चाहिँ असरहरू, यसका चाहिँ डेन्जरस पक्षहरू कति रहेछ भन्ने कुरो बल्ल महसुस हुन्छ। हामी आमलाई थाहा हुँदैन कि हस्पिटलबाट निस्किने फोहोर पदार्थले कति हाम्रो स्वास्थ्यमा असर पार्न सक्छ, ती खतराहरू हामीले पोइन्ट आउट गर्न सक्दैनौँ। तर यसको गहिराइमा गइसकेपछि हामीले त्यो पोइन्ट आउट गर्न सक्छौँ। र अरू हस्पिटलहरूमा पनि हेरौँ, फर्स्ट प्रायोरिटी अब सोलिडलाई नै व्यवस्थापन गर्न खोजिएको देखिन्छ होइन। जस्तो कि तपाईँले भन्नुभएको जस्तो सोलिडको अब अझै लिक्विड पनि यहाँ जोडिएको छ, लिक्विड पनि प्रशोधन गर्न आवश्यक छ। हामीले अहिले सबै हस्पिटल त झन् पहिलो प्रायोरिटीमा आउने भइगयो, यसले केही नभए पनि लिक्विड सिस्टमको चाहिँ हाम्रो ढलमा फाल्दाखेरि प्रि ट्रिटमेन्ट गर्दैन मात्रै फालिदियो भने नै हामीलाई सजिलो हुन्छ। त्योबाट धेरै जोखिमहरूबाट हामी सेभ हुन सक्छौँ आम जनता, त्यसलाई हामीले जोड गरिराखेका छौँ। र अरू हामी जस्तो कि फ्याक्ट्रीहरूमा पनि जाँदैछौँ, आज वाइवाई फ्याक्ट्रीमा पनि जाँदैछौँ, अरू ठाउँमा पनि जस्तो अपार्टमेन्टहरूतिर पनि जाँदैछौँ। हामी भर्खर ग्रान्डी पनि पुगेर आयौँ। त्यो एउटा पक्ष हेर्न खोजेको। अर्को पक्ष हेर्न खोजेको हो भने यहाँ पानीको सिस्टम कस्तो छ, जस्तो कि अब सबै ठाउँ त गभर्मेन्टले पुर्याउन सकेको छैन, अब कतिपय ठाउँमा डिप बोरिङबाटै हो, सायद तपाईँको पनि यहाँ डिप बोरिङ नै हो। डिप बोरिङ सिस्टमबाट हुँदाखेरि कतिपय ठाउँ स्वीकृत नलिकन नै चलाइरहेको छ। अब यहाँ त स्वीकृतको समस्या भएन, यहाँ त पक्कै एउटा सिस्टममा छ, तर त्यस्ता डिप बोरिङहरू छन् जुन गभर्मेन्टसँग स्वीकृत नलिकन चलाएका छन्। त्यसको अनुगमन पनि आज एउटा पक्ष हो। र अर्को पक्ष भनेको महत्त्वको हिसाबले हामीले के दिन खोजेका छौँ भने गभर्मेन्टको दायराभित्र नआइसकेको ठाउँमा आज तपाईँसँग चाहेको नि तपाईँको यो हस्पिटलले कति लिक्विड फोहोर चाहिँ पर डे, जस्तो कि पानी कति खपत गर्छ पर डे भन्ने कुरोबाट पनि हामीले डाटा कलेक्सन गर्न खोजेका हौँ। जस्तो कस्तो हुन्छ, ठ्याक्कै डिप बोरिङबाट कति पानी निकाल्नुहुन्छ।
राजधानीका निजी आवासीय र विभिन्न हाउसिङ कम्पनीहरूको पानीको डिमान्ड के कस्तो रहेको छ, सप्लाईको अवस्था के छ भनेर हामीले अनुगमनमा विशेष गरेर खानेपानी मन्त्री बिना मगरसँग आइपुगेका छौँ र अलिकति कुरा गर्छौँ हामी वज्र साङ्ग्रिला अपार्टमेन्टका एकजना प्रतिनिधिसँग। के छ तपाईँहरूको अवस्था, के छ, जुन वेस्ट म्यानेज कसरी गरिरहनु भएको छ होइन, तपाईँहरूको पानीको डिमान्ड के हो अहिले,
पानीको डिमान्डको लागि हाम्रो यहाँ त हामी यहाँ अलरेडी बोरिङ गरेर त्यो वाटर ट्रिटमेन्ट प्लान्ट राखेको छु। त्यो पानी ट्रिटेड गरेर आफ्टर that हामी अलरेडी युरोका फर्ब्सको प्लान्ट राखेको छु। युरोका फर्ब्सको प्लान्टबाट त्यो पानी हामी त्यहाँ दिएको छु। It's near about drinkable जस्तो पानी छ, तर सबैलाई हामी यो भन्छौँ, तर तपाईँहरू आरओ राखेर मात्रै ड्रिङ्क गर्नुहोस् भनेर, किनभने पानी यदि स्टक भयो भने फेरि अरू ब्याक्टेरियाहरू जेनेरेट हुन्छ। त्यो
कतिवटा अपार्ट हो तपाईँहरूको?
यहाँ टोटल 152 छ, 1 BHK 2 BHK मिलाएर तपाईँको 152 एपार्टमेन्ट छ।
तपाईँहरूले जुन केयुकेएलमा तपाईँहरूले डिमान्ड राख्दा हामीले यति सप्लाई गर्नुभयो भनेर पक्कै पनि डिमान्ड दिए भन्नुभएको थियो होला, त्यसमा के छ गएको डिमान्ड तपाईँहरू?
हो, त्यसमा 152 अपार्टमेन्टको हिसाबले हामी डिमान्ड राखेको, हाम्रो यत्रो कन्जम्सन हुन्छ पानीको। त्यसपछि उहाँहरू आएर यहाँ कन्जम्सन कति हुन्छ भनेर त्यो हिसाबले उनीहरू एप्रुभल दिएको थियो।
तर तपाईँको जुन मिटरमा हुनुपर्ने जुन ऊ हो त्यो देखिएन, किन त्यस्तो भइराखेको छ?
नै अलरेडी मिटर एक्जिस्ट के
जम्मा 2000 लिटरभन्दा माथि गइराखेको छैन भन्ने कुरा आयो।
नै नि, त्यो त हो,
तपाईँको लगभग महिनाको 1 लाखभन्दा माथि हुनुपर्ने हो डिमान्ड चाहिँ होइन?
त्यस्तो त छैन होला, किनभने त्यो अलरेडी जुन केयुकेएलले भनेको जुन क्राइटेरिया छ मिटर रिडिङ गर्ने एभ्री डे, त्यो त हामी अलरेडी मेन्टेन गरिरहेको त्यो रिडिङहरूमा।
अब हुन त अब धेरै भएको छैन है, सङ्घीयतामा गइसकेको छ देश होइन, सङ्घीयता अनुसार विभिन्न चरणमा प्रक्रियागत हिसाबले ऐन कानुनका कुराहरू छन्, सबै बन्ने प्रक्रियामा छन्।
हजुर हजुर
जुन अहिले यहाँ कुरा आयो नि चौधरी ग्रुपमा आइपुग्दाखेरि जुन 2042 साल अगाडि जुन स्थापना भएका छन् तिनीहरूले अहिलेको मान्यता अनुसार चाहिँ आफूलाई नवीकरण नगरेको पाइयो।
हो हो।
यस्ता खाले अब अझै पनि केही समय यसै नै चल्दै जान्छन् कि अब तत्काल केही हुन्छ, के छ?
होइन होइन होइन, यसमा तुरन्तै हामी अब हेरेर सम्बन्धित पक्षसित अहिले चाहिँ नि के छ भनेपछि हाम्रो खानेपानीतिर मात्रै पनि पुरै ध्यान छ। अहिले खानेपानी नपुगेकोतर्फ अहिले हाम्रो त्यतातिर फोकस भएकोले अब क्रमिक रूपमा हामी चाहिँ नि ढलतिर पनि र यसमा चाहिँ नि वाइवाईमा के छ कसो छ अहिले डिटेलमा त हामीलाई पनि थाहा भएन, तर यसरी चाहिँ नि पब्लिक सिवरमा पब्लिक ढलमा ट्रिटमेन्ट नगरिकन हाल्नु अपराध हो, यस्तो चाहिँ नि पाइँदैन। यसलाई के कसो कारबाही कस्तो प्रक्रिया अगाडि बढाउनुपर्छ हामी तुरन्तै अगाडि बढाउँछौँ।
कुन ट्याङ्कमा चाहिँ नभरिकन हामीलाई दिनुहुन्छ। जेनरली हामी राति खान्छौँ र दिउँसो कहिलेकाहीँ त्यहाँ मिल्यो भने त्यो ट्याङ्की फुल भयो भने
कति पठाउँछ?
हाम्रो
दाजु बधाई छ, बधाई छ।
नयाँ कि पुरानो मैले यहीँ ब्याक साइडमा छ।
कति तपाईँहरूले कति पानी युज गर्नुहुन्छ?
जेनरली 50,000।
खानेपानी मन्त्री बिना मगरको नेतृत्वमा हामीले राजधानीका विभिन्न निजी तथा सरकारी हस्पिटलहरूको चाहिँ अनुगमन गरेका छौँ र विशेष गरेर यहाँको लिक्विड सोलिड म्यानेजमेन्ट जुन वेस्ट रूपमा जान्छ त्यसको चाहिँ म्यानेजमेन्ट कसरी भइरहेको छ, त्यसै गरेर वाटर ट्रिटमेन्टको पार्ट के कस्तो छ भनेर हामीले अहिले देखाइसकेका छौँ र अलिकति कुरा गर्न चाहन्छौँ खानेपानी मन्त्री बिना मगरसँग। कस्तो पाउनुभयो अनुगमन?
धन्यवाद। अब हामी अनुगमनमा सँगसँगै छौँ। सबैभन्दा पहिले आज हामीले वीर हस्पिटलबाट अनुगमन सुरुवात गऱ्यौँ र आज देशैभरि हामीले खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा ढल व्यवस्थापन विभागले देशैभरि हामीले अनुगमन सञ्चालन गरिराखेका छौँ र यहाँ खानेपानी तथा ढल व्यवस्थापन विभाग, त्यसपछि भ्याली बोर्ड, केयुकेएल, त्यसपछि हाम्रो PID लगायतको टिम, अब साना सहरी सुक्खा क्षेत्रका सबै टिम हामी सामूहिक रूपमा अनुगमनमा हिँडिराखेका छौँ र हामीले वीर हस्पिटलबाट अनुगमन सुरुवात गऱ्यौँ। र अहिले अनुगमन गर्दाखेरि दुई तिनवटा विषयले हामीलाई ध्यान केन्द्रित गरिराखेको छ। पहिलो कुरो, हस्पिटलमा जसरी फोहोरजन्य पदार्थ निस्किन्छ, एउटा ठोसमा र अर्को तरल पदार्थ निस्किन्छ र हस्पिटलमा ठोसमा निस्किने पदार्थहरूको चाहिँ केही ठाउँ म्यानेज गरेको देखियो, हिजो त्यो म्यानेजमेन्ट पनि थिएन, त्यसको व्यवस्थापन गरेको देखियो। तर तरलजन्य पदार्थको चाहिँ त्यसको फिल्टर सिस्टम केही पनि नगरेको देखियो, ट्रिटमेन्टको कुनै पनि प्रक्रिया पुरा नगरेको देखियो। त्यसकारण हामीले जान्न चाहेका के थियौँ भने सबै हस्पिटल मात्रै होइन, हामीले अनुगमनको दायराका सन्दर्भमा हस्पिटल, त्यसपछि गएर होटल, ठुला ठुला होटलहरू, अपार्टमेन्ट, कलेजहरू, फ्याक्ट्रीहरू, गलैँचा कारखाना लगायतका थुप्रै फ्याक्ट्रीहरू छन् जसले चाहिँ प्रदूषित पानी निकालिराखेको छ। ती सेक्टरहरूलाई फोकस गरेर हामीले आजको अनुगमन सञ्चालन गरेका हौँ। र हामीले अनुगमनको प्रक्रियामा देखिएको के हो भने जति पनि हस्पिटल गयौँ, केही हस्पिटलहरूमा जसले दुवै प्रक्रिया कार्यान्वयन गरेको ठाउँ पनि हामी गयौँ र केही हस्पिटलहरूमा त्यो असम्भव जस्तो तरल पदार्थहरूको तरल पदार्थहरूको व्यवस्थापकीय पक्षहरू ट्रिटमेन्ट नगरेको देखियो। र हाम्रो पहिलो आह्वान के हो भने जति पनि फोहोरहरू निस्किन्छ, हस्पिटल निकै महत्त्वपूर्ण र संवेदनशील सेक्टर हो। यसको महत्त्वको विषयमा र यसको त्यो ट्रिटमेन्ट नगर्दाखेरि प्रत्यक्ष जनताको स्वास्थ्यमा पार्ने असरको विषयमा त हस्पिटलका सम्बन्धित टिमले पनि हामीलाई व्याख्या गरिसक्नु भएको छ। हामीले जति सतही रूपमा बुझेका थियौँ, उहाँहरूले जसले यो सेक्टरमा बसेर काम गरिराख्नु भएको छ त्यसको गहिराई, त्यसको जोखिमका बारेमा उहाँहरूले पनि व्याख्या गरिसक्नु भएको छ। त्यसकारण हामीले हस्पिटल भयो, होटलहरू भयो, त्यसपछि अरू ठाउँहरूमा जो निकै जनताको स्वास्थ्यसँग असर पर्ने टाइपका ठाउँहरूमा प्रि ट्रिटमेन्ट सिस्टमको विकास गर्न चाहिराखेका छौँ। एउटा पक्ष ढलसँग जोडिएको र अर्को महत्त्वपूर्ण विषय के छ भने अहिलेसम्म राज्यको आँखा जान नसकेको, हामीले आम जनतालाई घरमा खानेपानी सँगसँगै ढलको पनि सेवा सुविधा लिइराखेका छौँ, तर राज्यको आँखा यो सेक्टरमा गएको छैन जो आम जनतामा मात्रै नभएर उत्पादनसँग जोडिएका, त्यसपछि सामूहिकतामा भएका उद्योग धन्दा, कल कारखाना लगायतका त्यस्ता महत्त्वपूर्ण सेक्टरहरू छन् जसमा चाहिँ ढलको न्यूनतम सेवा सुविधाको दायराभित्र हामीले ल्याउन सकिराखेका छैनौँ। राज्यले अहिलेसम्म पहल कदमी गर्न सकिराखेको छैन। त्यसकारण हामीले त्यो पहल कदमीलाई पनि अगाडि बढाउनको निम्ति आजको हाम्रो फिल्ड भिजिट हो र हामी त्यसलाई कसरी पुरा गर्छौँ भन्ने कुरो पनि आउँछ। त्यसकारण अब हामीसँग सरकारले सबै ठाउँमा खानेपानीको सहज पहुँच पुर्याएको छ, त्यो छैन, पुगिराखेको छैन। त्यो भएपछि हाम्रो दायरा के त, हाम्रो सिस्टम के त भन्दाखेरि जहाँ डिप वेलहरू, डिप बोरिङ गरेर पानी सञ्चालन गरिराखेको छ, हामीले त्यहाँ सेन्सर सिस्टमको डेभलप गर्न खोजिराखेका छौँ। त्यसको अनुगमन पनि हो। हामी सेन्सर सिस्टम डेभलप गर्छौँ र पानी कति उत्पादन भइराखेको छ। जस्तै हामीले विभिन्न ठाउँमा हेऱ्यौँ, सेन्सर सिस्टम लगाइसके पश्चात पर डे मानौँ 1 लाख लिटर पानी ढलको रूपमा गइराखेको छ भने त्यसको न्यूनतम शुल्कको रेसियो हेर्ने हो भने एक महिनाभित्रमा लगभग 30 लाख लिटर ढलको रूपमा बगिराखेको छ। अनि 30 लाख लिटरको हिसाब गर्ने हो भने लगभग 300 युनिटको हाराहारीमा आउँछ र त्यसको हिसाब गर्ने हो भने लगभग 4500 चाहिँ मन्थली ढलको सेवा सुविधा उनीहरूले दिनुपर्ने हुन्छ राज्यलाई। त्यो दायरा हामीले बनाउन सकिराखेका छैनौँ। जनतालाई त्यही दायरामा हामीले सदुपयोग गरिराखेका छौँ, त्यो दायराभित्र जनता हुनुहुन्छ। तर उत्पादनसँग जोडिएका सामूहिकतामा रहेका त्यस्ता सेवा सुविधाहरू र त्यस्ता केन्द्रहरूलाई हामीले त्यो दायराभित्र ल्याउन सकेका छैनौँ। त्यसकारण सिस्टम डेभलप गर्न खोजिराखेका छौँ।
जस्तो अनुगमनको क्रममा के देखियो भने कतिपय निजी हस्पिटलहरू विशेष गरेर जसलाई चाहिँ ट्रिटमेन्ट प्लान्ट अनिवार्य गरिएको छ, ग्रिनरीको लागि पनि ध्यान दिनुपर्ने भन्ने कुराहरू आएको छ, त्यो अनिवार्य गरेको हुनाले मात्र राखेको र यसरी अनुगमन जाने बेलामा मात्र प्रयोग गरेको पनि देखिएको छ, त्यसले कसरी हेर्नु भएको छ?
हजुर, त्यो फिल्ड भिजिटको क्रममा देखिएको हेर्दाखेरि देखिएको कस्तो देखियो भने जस्तै हस्पिटलहरू मुख्यतः सेन्सिटिभ सेक्टर, हस्पिटलमा ठोस पदार्थहरूको जस्तो कि मानव अङ्ग काटिएकाहरू जस्तो ग्लोभ्सहरू भयो, त्यसपछि अन्य बोतलजन्य पदार्थहरूको केही व्यवस्थापन गरेको देखिन्छ, तर ओभरअल लिक्विडमा त्यो व्यवस्थापन गरेको देखिन्न। त्यसकारण हामीले अनुगमनको दायरा होइन कि एउटा निर्देशनात्मक ढङ्गले हामीले एउटा कार्यविधि बनाउन खोजिराखेका छौँ। कार्यविधिद्वारा सबैलाई अनिवार्य रूपमा प्रि ट्रिटमेन्ट गरेर ढलमा फाल्नका निम्ति हामी आह्वान गर्छौँ।
त्यसै गरी हस्पिटलमा जसले डिप बोरिङ गरिसकेको छ उनीहरूलाई त धेरै समस्या भएन, तर पनि पुगिसकेको छैन र केयुकेयरले जुन दिनुपर्ने पानी धारा जोडिएको छ तर पानी कहिले आउँदैन भन्ने पनि गुनासो छ, त्यसलाई चाहिँ के
हामी सेन्सर सिस्टम डेभलप गर्छौँ, डिप बोरिङमा हामी सेन्सर सिस्टम डेभलप गर्छौँ। त्यो स्वाभाविक रूपमा हो। यो पाटन हस्पिटलमा पनि डायलिसिसका अरू प्रक्रियाहरूमा जहाँ राम्रो पानी चाहिने बेलामा केयुकेल प्रयोग गरिराखेको छ, स्वाभाविक रूपमा पुगेका छैनन्। हिजोको हाम्रा कठिनाइहरू, हाम्रा बाध्यताहरू एक ठाउँमा छ र हामीले प्लानिङ गरेरै हाम्रा पानीहरूलाई व्यवस्थापन गर्ने कुरो र प्लानिङ गरेरै भ्यालीका पानीका समस्याहरूलाई हल गर्ने गरेर हामी अगाडि बढी नै राखेका छौँ र त्यो सँगसँगै ढलको व्यवस्थापनका विषयहरूलाई पनि हामीले व्यवस्थित गर्न खोजिराखेका छौँ।
जस्तो अनुगमनकै क्रममा कतिपय ठाउँमा चाहिँ लापरवाही भएको, जुन अपेक्षा ढलको कुराहरू, व्यवस्थापनका कुराहरू, धेरै कुराहरू छन् र अब यसलाई चाहिँ तपाईँहरूले एक्सनको रूपमा जाँदाखेरि चाहिँ के गर्नु सक्नुहुन्छ, के गर्नुहुन्छ, अब प्लानिङ के छ, अब
पहिलो कुरो हाम्रो क्षेत्राधिकारको हिसाबले भन्ने हो भने हामी पहिलो कुरो लिक्विड सेक्टरमा त्यो प्रत्यक्ष जनताको स्वास्थ्यसँग असर पर्ने र त्यो लिक्विड, त्यो तरल पदार्थ ढलसँग मिसिने भएको हुनाले हामीले प्रि ट्रिटमेन्टको आह्वान गर्छौँ। सम्बन्धित निकायलाई प्रि ट्रिटमेन्ट गरेर मात्रै हाम्रो ढलमा मिसाऊ भन्छौँ, एउटा कुरो। अर्को कुरो डिप बोरिङहरूमा हामी सेन्सर सिस्टम डेभलप गर्छौँ र अर्को कुरो आम जनताले जसरी महसुल तिरिराखेको छ सेवा सुविधा बापत, त्यसै गरी उत्पादनका अन्य सेक्टरहरूलाई सामुदायिक अथवा चाहिँ हस्पिटल होस्, होटल लगायतका सबै, इभन कलेजहरू, कल कारखानाहरू सबैलाई जनताले सोसर को सेवा सुविधाभित्र हामी खिच्नेछौँ। बाहिरी जिल्लाको सबै रिपोर्ट आइसकेको छैन। 7 नम्बर प्रदेशमा पनि भिजिट गरिराख्नु भएको छ, लगभग 5वटा जिल्लामा गइसक्यो भन्ने आएको छ र अरू ठाउँबाट पनि देशैभरिबाट जहाँ जहाँ हाम्रो टिम भिजिटमा जानु भएको छ त्यहाँको रिपोर्ट आइसकेको छैन र मोटामोटी उहाँहरूलाई हस्पिटललाई र होटलहरूलाई र कल कारखानालाई फोकस गरेर जाने निर्देशन हामीले दिइसकेका छौँ। एउटा फर्ममा चार्ट सिस्टम बनाएर हामीले पठाएका छौँ र भ्यालीको सन्दर्भमा चाहिँ हामीले वीर हस्पिटलबाट हाम्रो अभियान सुरुवात गऱ्यौँ र अहिले हामीले वाइवाईको फ्याक्ट्रीसम्म आउँदाखेरि हामीले लगभग यो बिचमा लगभग 7-8वटा भिजिट गऱ्यौँ होला मेरो विचारमा, एक्ज्याक्ट मलाई थाहा भएन, दिनभरि हिँड्यो। Bir hospital, teaching hospital, Grande, त्यसपछि गएर अपार्टमेन्टमा गयौँ हामी एक ठाउँ, त्यसपछि सिटी भ्यूमा गयौँ र त्यसपछि नमुना बस्तीमा गयौँ र अहिले यहाँ आयौँ। मोटामोटी हामीले हस्पिटल अनि कल कारखाना, हाउजिङ र अपार्टमेन्टलाई फोकस गरेर नमुनागत रूपमा हामीले हाम्रो अभियान भिजिट हामीले सम्पन्न गऱ्यौँ। अहिले
के पाउनुभयो यहाँले आज गर्दाखेरि, के पाउनुभयो?
हामीले तीनवटा विषयलाई फोकस गरेका छौँ। पहिलो, हस्पिटल निकै महत्त्वपूर्ण सेक्टर हो र त्यो अत्यन्त सेन्सिटिभ सेक्टर पनि हो। जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको सेक्टर भएको कारणले गर्दाखेरि हस्पिटलबाट निस्किने विभिन्न किसिमका लिक्विड पदार्थहरूको ट्रिटमेन्ट, त्यसपछि ठोस पदार्थहरूको ट्रिटमेन्टको विषयहरू हामीले उठाएका छौँ। मुख्यतः ठोस पदार्थको ट्रिटमेन्टको विषयहरू हस्पिटलहरूले प्राय गरेको देखियो, तर लिक्विड पदार्थको सन्दर्भमा चाहिँ सिधै ढलसँग मिसाइदिएको देखियो। त्यो हुँदाखेरि जनताको स्वास्थ्यसँग प्रत्यक्ष असर पर्ने हुने हुँदाखेरि हामीले सबै हस्पिटल, कल कारखानामा जहाँ अत्यधिक केमिकलहरू प्रयोग हुन्छ तिनीहरूमा प्रि ट्रिटमेन्ट सिस्टमको डेभलप गरिनुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ। र त्यो सँगसँगै अर्को दोस्रो पक्ष भनेको खानेपानीको सेक्टरमा डिप बोरिङहरू थुप्रै ठाउँमा सञ्चालन भइराखेको छ र डिप बोरिङको एक्ज्याक्ट अवस्था के हो, कतिपय ठाउँमा स्वीकृत लिएरै चलाएको छ र कतिपय ठाउँमा स्वीकृत नलिकन खानेपानी मन्त्रालयको विभागमा स्वीकृत नलिकन चलाएका त्यस्ता डिप बोरिङहरू पनि छ। स्वीकृत नलिकन चलाएका डिप बोरिङहरूलाई स्वीकृतको दायराभित्र राख्ने कुरो र स्वीकृत लिएर चलाएका जो व्यावसायिक कोणबाट राखिएको छ अथवा सेवामूलक कोणबाट राखिएको छ अथवा चाहिँ स्कुल, कलेज, हस्पिटल, होटल लगायतका त्यस्ता सेक्टरहरू, कल कारखाना लगायतका सेक्टरहरू जसमा कति पानी खपत हुन्छ भन्ने कुरो हामीसँग एक्ज्याक्ट डाटा छैन। त्यसकारण हरेक डिप बोरिङहरूमा हामीले सेन्सर सिस्टमको डेभलप गर्न खोजिराखेका छौँ। त्यसले के गर्छ भने सेन्सर सिस्टमले कति पानी खपत भयो, पर मन्थ कति पानी खपत गरिराखेको छ त्यो सम्बन्धित निकायले भन्ने कुरोको जानकारी हामीलाई पाउँछ। र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि 80% चाहिँ ढल भएर जान्छ भन्ने सामान्य एउटा मापदण्ड छ। चाहिँ 80% ढल भएर जान्छ, तर राज्यको निकाय अन्तर्गत जस्तो कि भ्यालीकै सन्दर्भमा केयुकेएलले हरेक जनताहरूलाई पानी वितरण प्रक्रियालाई जोडेको छ। जनताले पानीको न्यूनतम शुल्क 100 रुपियाँ तिरिराखेका छन्। त्यो सँगसँगै ढलको शुल्क पनि उनीहरूले 50 रुपियाँ तिरिराखेका छन्। तर यो सेक्टरमा कसैको नि नजर गइराखेको छैन अहिलेसम्म। जुन उत्पादनसँग व्यवसायसँग जोडिएका यस्ता सेक्टरहरू छन् जहाँ चाहिँ ढलको न्यूनतम सेवा सुविधाभित्र जनता ढलको न्यूनतम सेवा सुविधाको दायराभित्र छ, तर व्यावसायिक पूर्ण ढङ्गले खोलिएका र यस्ता ठुला हस्पिटलहरू लगायतका सेक्टरहरू ढलको सेवा सुविधाको दायराभन्दा बाहिर छ। त्यसकारण हामीले एउटा निर्देशिका बनाएर र ऐन बनाएर यस्ता सेवा ठाउँहरूलाई पनि हामीले जनताले सोसर ढलको सेवा सुविधाको दायराभित्र ल्याउने हामीले अर्को प्रयत्न गरिराखेका छौँ। त्यो विषय मुख्यतः तीनवटा विषय हो अहिले। र अहिले हामीसँग एउटा टिम छ जुन अब छिट्टै मिटिङ बस्दैछ। खानेपानी तथा ढल व्यवस्थापन विभागका निर्देशकको संयोजकत्वमा 9 सदस्यीय टिम छ र त्यो टिमले दुईवटा मापदण्ड तयार गर्दैछ। पहिलो कुरो प्रि ट्रिटमेन्ट गर्न जब हामी सबैलाई आह्वान गर्छौँ व्यवसायीहरूलाई, र प्रि ट्रिटमेन्ट गरिसके पश्चात कुन मापदण्डको आधारमा कुन मापदण्ड हुनपर्ने, त्यो फोहोर पानीको मापदण्ड के हुनपर्ने, त्यो मापदण्ड पुरा गरिसके पश्चात बल्ल ढलमा मिसाउने कुरोलाई हामीले जोडिराखेका छौँ। एउटा हामीले मापदण्ड तयार गर्न खोजिराखेका छौँ। दोस्रो, पूर्ण रूपमा प्रशोधन गरिसके पश्चात खोलामा विसर्जन गर्ने बेलामा त्यसको मापदण्ड के हुने, त्यो पानीको मापदण्ड के हुने भन्ने ढङ्गले दुईवटा मापदण्डको लागि हामीले होमवर्क गरिराखेका छौँ। र अहिले समग्र रूपमा हेर्दाखेरि हामीले देशैभरिबाट मोटामोटी रिपोर्ट आइराखेको छ। साथीहरू अत्यन्त उत्साहित भएर लाग्नु भइराखेको छ। पहिलो पटक खानेपानी मन्त्रालयले जो यति महत्त्वपूर्ण विषय हुँदाहुँदै पनि हाम्रो नजरबाट ओझेल परिराखेको थियो, त्यसकारण जनताले सोसर उत्पादनमा जोडिएका थुप्रै कल कारखाना, फ्याक्ट्री लगायतका चिजहरूले पनि सेवा सुविधा तिर्न पर्छ राज्यलाई भन्ने विषयलाई हामीले महत्त्वका साथ अगाडि जोडिराखेका छौँ।
उपत्यकाका जति पनि अस्पताल र निजी क्षेत्रका ठुला ठुला कम्पनी हाउसिङहरू रहेका छन्, तिनीहरूले प्रयोग गर्ने पानी लगायतका विविध ढलका विषयमा उनीहरूले ढलमा मिसावट गर्ने पानीको मात्रा हेरेर त्यसलाई शुल्क निर्धारण गर्ने र अहिले दिइरहेको पानी लगायतका ओभरअल व्यवस्थापनमा चाहिँ अब खानेपानी मन्त्रालयले विभिन्न सरकारी निकायसँग समन्वयन गरेर त्यसको अभाव सिर्जना हुन नदिने भन्ने जुन खानेपानी मन्त्री बिना मगरको जुन सोचाइ छ त्यो कार्यान्वयनमा आउन सकोस्। जुन सकारात्मक कार्य अगाडि बढेको छ त्यो कार्यान्वयनमा भएको आएको देख्न पाइयोस्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनिया, काठमाडौँ।